देशभर डढेलो र आगलागी फैलिरहँदा सरकार मुकदर्शक। आज मात्रै 47 जिल्लाका 350 स्थानमा डढेलो। प्राधिकरण भन्छ क्षेत्राधिकार परेन, प्रधानमन्त्री भन्नुहुन्छ गम्भीर छौँ। संसदको बजेट अधिवेशन वैशाख 28 गतेदेखि, हिउँदे अधिवेशनदेखिको गतिरोध हटाउन दलहरुबीच छलफल नै भएन, सभामुख पनि जिम्मेवारीबाट पन्छिँदै। धितोपत्र बोर्ड 4 महिनादेखि नेतृत्वविहीन हुँदा 30 कम्पनीका 19 अर्बको सेयर निष्कासन रोकियो। छनोट भएका उम्मेद्वारको अन्तर्वार्तामै अलमल, राजनीतिक चलखेलको आशंका। आन्तरिक द्वन्द्वले थलिएको सुडानमा चरम अनिकाल र भोकमरी, मानिसहरू माटो र बोट बिरुवाको पात खान बाध्य, मलेरिया रोग बन्यो अर्को दुश्मन। र वेस्ट इन्डिज एलाई एक खेल अगावै T20 सिरिजको उपाधि। चौथो खेलमा नेपाल 28 रनले पराजित, अन्तिम खेल पर्सि। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सर्लाही, रौतहट, पाल्पा, बागलुङ र पाल्पा लगायतका विभिन्न जिल्लामा आज भएका आगलागी र डढेलोबाट धनमालको ठूलो क्षति भएको छ। सर्लाहीको विष्णु गाउँपालिका 1 12 उद्योरणमा आज दिउँसो आगलागी हुँदा 72वटा घर जलेका छन्। अहिले आगलागी नियन्त्रणमा आइसकेको र क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ। यस्तै रौतहटको माधव नारायण नगरपालिका 6 माधोपुरमा आगलागी हुँदा 4वटा घर जलेका छन्। आगलागीबाट 10 लाखभन्दा बढीको क्षति भएको प्रहरीको अनुमान छ। उता पाल्पाको रामपुर नगरपालिका 4 र 5 का र पूर्व खोला गाउँपालिका 6 हेक्लाङको जंगलमा लागेको डढेलो बस्तीमा फैलिएपछि 37 घर गोठ जलेका छन्। काभ्रेको महाभारत गाउँपालिका 4 गोठ डाँडाको वनमा लागेको आगो बस्तीमा पस्दा राणा टोलका 3 घर जलेका छन्। बागलुङमा पनि जंगलमा लागेको डढेलो बस्तीमा सल्किँदा अमला चौर स्थित डाँडा खेतमा 2 घर र गोठ जलेका छन् भने 14वटा पशु चौपाया मरेका छन्। सरकारको तथ्याङ्क अनुसार पछिल्लो एक महिनामा देशका विभिन्न 3985 स्थानमा डढेलो लागेको छ। 72 जिल्लामा डढेलो लागेको सरकारले जनाएको छ। एक महिनामा सबैभन्दा धेरै सुर्खेत जिल्लाका 292 डढेलो लागेको हो। दाङमा 267 स्थान, सल्यानमा 248 र कैलालीका 212, बर्दियाका 214 स्थानमा डढेलो लागेको छ। विशेष गरी राष्ट्रिय निकुञ्ज भएका क्षेत्रहरूमा डढेलोका घटना धेरै देखिएका छन्। बाँकेको 161 र डडेलधुराका 157 स्थानमा डढेलोले क्षति पुर्याएको सरकारी तथ्याङ्क छ। डोटी, गुल्मी, कञ्चनपुर, नवलपुर लगायतका जिल्लाहरूमा अत्यधिक डढेलो छ। पर्सामा 144, चितवनमा 161, कपिलवस्तुका 81 स्थान पनि डढेलोको चपेटामा परेका छन्। खोटाङ, मकवानपुर, पाल्पा, प्युठान, स्याङ्जा लगायत पहाडी जिल्लामा पनि धेरै स्थान डढेलोको कारण समस्यामा परेका छन्। सप्तरीको महदेवा गाउँपालिका 1 चिम्टीमा आगलागी भएको आज 3 दिन भएको छ। बस्ती नै सखा भएपछि झन्डै 500 नागरिकको घरबास खोसिएको छ। तर आगलागी नियन्त्रण र त्यसपछि क्षतिको विवरण सङ्कलनमा स्थानीय प्रशासनले ढिलाइ गरेको छ। पीडितहरू अहिले त्रिपालको भरमा छन्। राहत वितरणमा पनि भेदभाव भएको गुनासो उनीहरूको छ। दिउँसोको चर्को गर्मी र रातमा हुने सर्पको बिगेका कारण पीडित त्रसित अवस्थामा छन्। यसैबीच बिहिबार चिम्टी पुगेका मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले आगलागी पीडितका घर प्रदेश सरकारले बनाइदिने आश्वासन दिएका छन्। त्यसअघि हाम्रा संवाददाता
सप्तरीको महदेवा गाउँपालिका वडा नम्बर 1 स्थित चिम्टीमा आगलागी भएको तेस्रो दिनमा मात्रै रेडक्रस सहितका केही दात्री निकायहरूले खुल्ला आकाश मुनिबाट जोगिनका लागि अग्नि पीडितहरूलाई तिरपाल वितरण गरिएको छ।
चाउर देलकै तऽ फेर खाना कथी लऽ कऽ पकेबै? जरना गोइठा नहि छै, सब दै।
खाना पकबै तऽ सब किछु देलकै, तोरा गोइठा जरना नहि छै, कथी लए कऽ भनसा करबै से कही ने।
अखनी गैस चूल्हा देने रहितियै तऽ अखनी तऽ हमरो अपनो बना कऽ खा लैतियै।
जते डहलै ओतबो जे दए देतै तऽ नीके हेतै।
खानाके लागि सबै चामलहरू त दिइहाल्यो, अनि ग्यास चुल्हाको के के गरेर हामीहरू खाने त?
खान पीन अखनी बहुत समस्या छै, घर दुआर नहि छै, बाल बच्चा लए कऽ लदी लहाल कतऽ सुतल बैठल घुरै छी। जागिए कऽ सुतै छी, छोट बच्चा छै कखनी की हेतै नहि हेतै गारंटी नहि छै। सरकार कहै छै घर दुआर हमरो बना देतै, नीकसँ अपन घर दुआरमे नीक चैनसँ रहबै, नीकसँ खेबै पीबै।
चिम्टीमा भएको आगलागीबाट घरबार विहीन हुन पुगेका अग्नि पीडितहरूले कसरी रात बिताइरहेका छन् भनेर हामी उहाँहरूको अवस्था हेर्न स्थलगत रिपोर्टिङको क्रममा आएका छौँ।
राहत आएको छ, जसको 4 भाइ छ त त्यसमा चाहिँ एकजनाले मात्रै भेटेछ। त्यही सिडिओ सँगसँग म पनि कुरा गरेको छु, कम्तीमा जसको घरमा 4 भाइ छ त चारै भाइले दिनुहोस् न।
आज एक बोरा चामल दिएको छ हामीहरूले। अब कसरी एक बोरामा गुजारा गर्नुहुन्छ? अब के गर्ने सर, एक वडाले 12 जनामा एक वटा तिरपाल दिएको छ, अब कसरी बस्नुहुन्छ?
मेरो 4 केटा हो, घर एकै एउटा हो, एकवटा घर हो, 4 केटा हो। आएको मान्छे आएर एकजना मात्र लेख्नु भएको।
सप्तरी युथ सहितका विद्यार्थी सङ्घ सङ्गठनहरूले यहाँ मेस सञ्चालन गरेर निशुल्क रूपमा खाना खुवाउने काम पनि सुरु गरेको छ।
सबैले राहत खाली मुढी, चुडा, भुजिया, तिरपाल लिएर आउँदै थियो। अनि हामीहरूलाई सोचेर र हाम्रो सल्लाहकार विष्णु दाईले सोचे अनुसार अब हामीहरू खने खो निःशुल्क जति दिनुहुन्छ।
के खाने कसरी बस्ने भन्ने चिन्ता त छँदैछ। अहिलेको गर्मीयाममा सबको बिगबिगीको समस्या पनि ठुलो नै छ। त्योभन्दा प्रमुख समस्या पुनर्स्थापना कसरी हुन्छ भन्नेतर्फ अग्निपीडितहरूमा चिन्ता देखिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, चिम्टी, सप्तरी।
देशका अधिकांश स्थानमा आगलागी र डढेलो लागेको छ, तर नियन्त्रणका प्रयास भने निकै फितलो छ। आखिर आगलागी र डढेलो नियन्त्रणको प्रयास गर्ने काम कसको हो त? देशभर आगलागी र वन डढेलोका घटनाले भयावह रूप लिइरहँदा हाम्रा जिल्ला सहकर्मीहरूले पठाएको केही प्रतिनिधि घटनाको क्षतिको विवरण सहितको यो रिपोर्ट।
सबैभन्दा धेरै 717 सामुदायिक वन रहेको धादिङमा आगलागीमा परेर दुईजनाले ज्यान गुमाइसकेका छन्। जताततै आगलागी भएको देखिए पनि कति जङ्गलमा आगलागी भयो र त्यसबाट कति क्षति भयो भन्ने कुराको यकिन तथ्याङ्क भने कसैसँग पनि छैन।
यो रौतहट जिल्लाको माधवनारायण नगरपालिका 6 माधवपुर हो। आज दिउँसो भएको आगलगीका कारण 5 घर र 2 गोठ जलेर नष्ट भएको छ। आगलगीका कारण 30 जना भन्दा बढी स्थानीय विस्थापित भएको हो। आगलगीमा मानवीय क्षति नभए पनि अन्नबाली लता कपडा समेत जलेर नष्ट भएको छ।
आर्थिक वर्ष 2080-81 मा दाङ जिल्लामा अहिलेसम्म 120वटा आगलागीका घटनाहरू भएका छन्। 3 महिला र 2 पुरुष गरी 5 जनाको आगलागीका कारण मृत्यु भएको छ भने 16 जना घाइते भएका छन्। भौतिक क्षतिको कुरा गर्दा 76 घर, 45 बोट, 12 सवारी साधन र 1 सरकारी कार्यालय पूर्ण रूपमा जलेर नष्ट भएका छन्।
एक महिनाको अवधिमा सल्यानमा 150 भन्दा बढी सामुदायिक वनमा आगलागी भएको छ, जसबाट 12,000 हेक्टर वन जलेर सखा भएको छ। यस्तै 27,000 साना ठूला रुख बिरुवाहरू जलेर नष्ट भएको डिभिजन वन कार्यालय सल्यानले जनाएको छ। जंगलमा लागेको आगो बस्तीमा पस्दा अहिलेसम्म त्रिवेणी गाउँपालिका, छत्रेश्वरी गाउँपालिका, कालीमाटी गाउँपालिका लगायत अन्य स्थानीय तहमा गरी 45 भन्दा बढी घर गोठ जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ।
डोल्पा जिल्लाभर लागेको आगोले हालसम्म ठुलो मानवीय क्षतिका साथै पशु चौपाए र सामुदायिक वनमा ठुलो क्षति पुर्याएको छ, जसमा 3 जना आगो निभाउने क्रममा नेपाली सेनाको मृत्यु भएको छ भने 3 जना गुच्ची च्याउ टिप्न गएको क्रममा आगलागीमा परेर मृत्यु भएको छ।
जिल्लाका 13वटै स्थानीय तहहरूमा आगलागीका घटना भइरहेका छन्। सामुदायिक वनबाट आगो सुरु भएर बस्तीमा छिर्दा रौसी गाउँपालिकाका 15 घर नष्ट हुँदा 2 करोडभन्दा बढी क्षति भयो। सँगै आज मात्र पाँचखाल नगरपालिका वडा नम्बर 5 मा बिहान 8 बजेबाट सुरु भएको आगो चौतारी सामुदायिक वनमा लाग्दा वडा नम्बर 5 मा रहेको वडा कार्यालयसँगै रहेको श्री प्रगति आधारभूत विद्यालयको 3वटा कोठामा क्षति भएको छ। एक थान कम्प्युटर र केही कुर्सी टेबलहरू र केही रजिस्टरहरू जलेका छन्। सँगै विद्यालयको आडमा जोडिएका बुद्धिलाल तामाङको 3वटा ट्रस्ट जलेको छ। आज मात्रै काभ्रे प्रहरीका अनुसार आज मात्रै महाभारत गाउँपालिका वडा नम्बर 4 मा पनि आगलागी हुँदा 3 जनाको घर र गोठसहित 45 लाख भन्दा बढीको क्षति भएको विवरण प्रहरीले दिएको छ।
म अहिले डनला सदरमुकाम नजिकै रहेको ऋषिखोला सामुदायिक वनमा छु, जहाँ मङ्गलबारदेखि लागेको आगो अहिलेसम्म नियन्त्रणमा आउन सकेको छैन।
यही डढेलोका कारणले हिजो सदरमुकाम नजिकका केही घरहरूलाई समेत क्षति पुगाउनबाट जिल्ला वन कार्यालय, नेपाली सेना, नेपाल प्रहरी लगायत स्थानीयको सहभागितामा केही आग डढेलो नियन्त्रण गरिए पनि त्यो आजसम्म करिब 3 दिनसम्म यो डढेलो नियन्त्रण हुन सकेको छैन। सदरमुकाम छेउछाउसँगै जोडिएका बस्तीहरूमा यो डढेलोले ठुलो प्रभाव पारिरहेको छ। यो भित्र भएका जङ्गली जनावर लगायत अन्य थुप्रै जीवजन्तुहरू कति मरे भन्ने यकिन तथ्याङ्क नभए पनि यसले ठुलो क्षति पुगाएको छ। सदरमुकाम क्षेत्रकै 1 किलोमिटरको पेरिफेरीमा रहेको यो जङ्गलभित्र लागेको यो डढेलोले करिब करोडौँ बराबरको नोक्सानी गरेको छ।
काठमाडौँ उपत्यका वरिपरिका डाँडामा लागेको डढेलो संघीय सरकारको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारबाटै हेर्ने हो भने पनि प्रष्ट देखिन्छ। तर सरकारले धुवाको मुस्लोले सहर ढाकिसक्दा पनि त्यो डढेलो देख्न सकेको छैन। सिंहदरबारमा प्रधानमन्त्री र मन्त्रीहरू दिनदिनै राजनीतिका विषयमा अनेक छलफल गर्छन्, तर डढेलो र आगलागी नियन्त्रण गर्ने प्रभावकारी उपायको खोजी भने गर्दैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल भन्नुहुन्छ, म गम्भीर छु। डढेलोले देशभरको वन जंगल मात्र सखाप पारेको छैन, बस्तीमा सल्किएर मानवीय क्षति समेत भइरहेको छ। डढेलो र आगलागी नियन्त्रण गर्न भन्दै नागरिक आगोमा होमिएका छन् र ज्यान गुमाइरहेका छन्। तर प्रधानमन्त्रीको गम्भीरता कस्तो खालको हो, जसले उपत्यका जस्तो सुगम ठाउँमै डढेलो नियन्त्रण गर्न सक्दैन?
भक्तपुरका सबै सामुदायिक वनमा डढेलो लागिरहेको छ। सरकारी वनमा पनि डढेलो सल्किरहेको छ। जिल्ला डिभिजन वन कार्यालयका अनुसार डढेलो निभाउने प्रयास पनि भइरहेको छ। जिल्लाको राष्ट्रिय प्राणी उद्यानमा गत शुक्रबारदेखि लागेको डढेलो 5 दिनपछि मात्रै नियन्त्रणमा आयो, जबकि प्राणी उद्यानसम्म पुग्ने बाटो सहज छ। त्यस्तै गुन्डुको मन्थली र पाथिबारा मन्दिर आसपासको वन, पाइलट बाबा आश्रम क्षेत्रको डढेलो नियन्त्रणमा लिन हम्मे हम्मे पर्यो। त्यहाँसम्म पनि पक्की बाटोको सुविधा छ, तर डढेलो निभाउन सरकारी संयन्त्रको पर्याप्त प्रयास नै भएन।
सरकारको चाहिँ गैर जिम्मेवारी, किनभने ऐनमा व्यवस्था भइसकेपछि त तपाईँको चाहिँ फायर फाइटर स्टेसनहरू त स्थापना गर्नुपर्छ नि त, स्थापना गरेर राख्नुपर्छ र जनचेतना जगाउनुपर्छ।
ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा पनि तीव्र रूपमा वनमा डढेलो लागिरहेको छ। आगो निभाउने प्रयास पनि नभएको होइन, तर ती सबै प्रयासहरू सफल हुन सकेका छैनन्। गोदावरीको काभ्रेछाप, कुमारी, चारघरे र महालक्ष्मी नगरपालिकाको ताप्ले सामुदायिक वनमा डढेलो दन्किरहेको छ। मङ्गलबार मात्रै ललितपुरको लेले स्थित आनन्दवन अस्पताल परिसरको वनमा लागेको डढेलो निभाउने क्रममा 2 जनाले ज्यान गुमाए। करिब 20 जना सुरक्षाकर्मी र स्थानीय घाइते भए। अहिले पनि यहाँ डढेलोको जोखिम कायमै छ। अस्पतालका कर्मचारी निगरानी गरिरहेका छन्। यता काठमाडौँको दक्षिणकालीको वनमा पनि डढेलो लागिरहेको छ। सुरक्षाकर्मी, प्रदेश र स्थानीय तहका विपद व्यवस्थापन टोलीको सहयोगमा स्थानीय डढेलो नियन्त्रणमा रात दिन खटिएका छन्, तर नियन्त्रण भएको छैन। काठमाडौँ उपत्यकाका तिनै जिल्ला डढेलोको चरम चपेटामा छन्। चैत यता काठमाडौँको मात्रै 75 हेक्टर वनमा डढेलो लागिसकेको छ। काठ क्षेत्रका नागरिक डढेलोको विपदसँग सङ्घर्ष गरिरहेका छन्। घना बस्ती पनि धुलोले ढाकिएका छन्, तर सङ्घीय सरकार मौन छ। विज्ञहरू भने यसलाई विडम्बना ठान्छन्।
यो तिनै तहको बिचमा चाहिँ समन्वय र सहकार्य चाहिँ हुन जरुरी छ। त्यो भयो भने चाहिँ हुन्थ्यो होला, तर त्यो चाहिँ अलिकति कमी भइरहेछ। अब आउँदा वर्षहरूमा चाहिँ सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने र स्थानीय तहले के गर्ने डढेलो व्यवस्थापनको लागि भनेर चाहिँ पर्याप्त बजेटहरूको व्यवस्था हैन समेत गरेर बस्नुपर्ने चाहिँ म चाहिँ सुझाव दिन्छु।
यता गृह मन्त्रालय मातहतको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भने डढेलो नियन्त्रण आफ्नो क्षेत्राधिकार नरहेको भन्दै प्रदेश र स्थानीय सरकारतिर देखाएर पन्छिने गरेको छ।
प्राधिकरण आफैले गर्ने होइन, प्राधिकरणले यसको नीतिगत व्यवस्थाको लागि हामीले कार्यकारी समितिमा, राष्ट्रिय परिषदमा लिएर जाने हो। यसको मुख्य काम गर्ने भनेको हामीहरूको संविधानले र ऐनले नै पालिकाहरूले हो। हाम्रो काम चाहिँ पालिकाहरूलाई बलियो बनाउने, सुसज्जित बनाउने, उहाँहरूलाई साधन स्रोतको हिसाबबाट बलियो बनाउने हिसाबबाट हामीले काम गरिरहेको छौँ। उहाँहरूलाई हामीले तालिम वास्तवमा हामीले पर्याप्त गर्न सकेको छैनौँ। जुन स्थानीय स्वयंसेवीहरू हामीले देशभरि नै 1 लाख चान्चुन जति हामीले त्यसलाई दर्ज गरेका छौँ, पालिकाहरूको नेतृत्वमा हुन्छ। उहाँहरूलाई हामीले बाढी पहिरोहरूका खालका तालिमहरू चाहिँ हामीले अलिक बढी दिन सकेछौँ।
आगलागी डढेलोको चिज चाहिँ सम्भवतः कम भएछ भन्ने कुराको हामीहरूको यसपालिको अनुभवले देखाएको हो।
अहिले देशभर 47 जिल्लाका 350 स्थानमा डढेलो लागेको छ। नियन्त्रणमा सङ्घीय सरकारको ध्यान पुगेको छैन। सरकारी निकायहरू एकले अर्कालाई देखाएर जिम्मेवारीबाट पन्छिँदै आएका छन्। देशभर डढेलो सल्किँदा पनि नियन्त्रण गर्ने दायित्व चाहिँ कसको? केही राम्रो काम हुँदा जस लिन तछाड मछाड गर्ने सरकारी निकाय जिम्मेवारीबाट किन पन्छिरहेका छन्? सरकारले किन जिम्मेवारी बोध गर्न सकेन? हाम्रो प्रश्न यही हो। डढेलो निकै ठुलो भएकाले अहिले यो नियन्त्रण गर्ने कुरा स्थानीय सरकारको बुताभन्दा बाहिर छ। प्रदेश सरकार पनि अधिकार नभएको राग अलापिरहेको छ। सङ्घीय सरकारका प्रधानमन्त्री गम्भीर छु भन्नुहुन्छ, तर ठोस पहल केही गरेको देखिँदैन। सीमित स्रोत साधन भएको सुरक्षा निकाय र सेउला बोकेका जनताले ज्यान्ने जोखिममा राखेर नियन्त्रण प्रयास गरिरहँदा प्रधानमन्त्रीको गम्भीर्यता टेठ लाग्दो छ। कान्तिपुर समाचारका लागि भक्तपुर जिल्ला सहकर्मी सुन्दर शिल्पकारको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ विकास आचार्य, काठमाडौँ।
देशका अधिकांश स्थानमा आगलागी र डढेलोले अत्याउँदा स्थानीय तहले हारगुहार गरे पनि संघीय सरकारले भने नदेखे झैं गरिरहेको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा रेसुङ्गा नगरपालिकाका प्रमुख खिलधौज पन्थीले गुल्मी सहित देशका विभिन्न स्थानमा आगलागी र डढेलोले निकै विनाश गरेको भन्दै सरकारलाई केही गर्न आग्रह गर्नुभयो। तर आगलागीका घटनामा दुःख व्यक्त गर्दै सहयोग गर्ने बाचा गरेका प्रधानमन्त्री दाहालले नियन्त्रणमा सरकारले के गर्दैछ भन्ने बारे कुरै गर्नु भएन।
गुल्मी जलिरहेको छ। प्रधानमन्त्रीज्यू, हामीले के गर्नुपर्नेछ? हामीले निकट भविष्यमै अझ बढी धेरै अरबौंको क्षति र भौतिक र मानवीय क्षतिको हामीले सामना गर्नुपर्नेछ।
पछिल्लो समय देशव्यापी रूपमा फैलिएको आगलागीले गुल्मी जिल्लामा पनि ठुलो क्षति पुगेको प्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु र सबै पीडितहरूका पक्षमा सरकारको तर्फबाट आवश्यक सहयोगको प्रतिबद्धता व्यक्त गर्दछु।
देशका विभिन्न स्थानमा भइरहेको डढेलोका कारण पछिल्लो समय वायु प्रदूषण पनि उच्च भएको छ। वातावरण विभागका अनुसार वायु प्रदूषण कम हुन पानी पर्नुपर्छ, तर अझै 2 दिन पानी पर्ने सम्भावना नरहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। वातावरण विभागका अनुसार नेपालमा केही दिन यता वायुको गुणस्तर अर्थात् एयर क्वालिटी इन्डेक्स AQI उच्च मापन हुन थालेको छ। देशका विभिन्न स्थानमा AQI 151 देखि 200 सम्म रहेको छ। ललितपुरको भैँसेपाटीमा आज AQI 410 सम्म मापन भएको छ। यो स्वास्थ्यका लागि निकै खतरनाक मानिन्छ। यसले स्वास्थ्यमा गम्भीर असर पार्न सक्छ। 100 भन्दा कम AQI लाई मात्र औसत मानिन्छ। पछिल्लो समय देशका विभिन्न स्थानमा भइरहेको डढेलोका कारण वायु प्रदूषण उच्च रहेको र घटाउन वर्षा हुनुपर्ने विभागको भनाइ छ।
विगत 10-15 दिनदेखि यता प्रदूषण चाहिँ करिब हाम्रो वायु गुणस्तर मापन इन्डेक्स भन्ने हुन्छ, एक्युआई इन्डेक्स, त्यो इन्डेक्समा चाहिँ 150देखि 200को रेन्जमा चाहिँ majority of the time, most of the समय चाहिँ यो रेन्जमा चाहिँ एक्युआई इन्डेक्स देखिरहेको छ। त्यसले गर्दाखेरि यो इन्डेक्स भनेको हाम्रो स्वस्थ मान्छेको लागि पनि हानिकारक अवस्था अथवा हाम्रो स्वस्थ मान्छेलाई पनि असर गर्न सक्ने अवस्थाको वायु गुणस्तरको अवस्था हो यो चाहिँ। यसको लागि पानी पर्नु पर्यो, प्लस अब नेपाल सरकार तथा जनताको लेभलबाट पनि डढेलो निभाउने कार्य पनि भइरहेको छ। यी दुइटै कामले चाहिँ हुन्छ।
तर मौसम पूर्वानुमान महाशाखाका अनुसार शनिबारसम्म वर्षा हुने सम्भावना छैन। पश्चिमी वायु प्रणाली बिस्तारै भित्रिँदै गएकाले शनिबारदेखि बदली भई अर्को हप्तादेखि केही स्थानमा वर्षा हुने सम्भावना रहेको महाशाखा बताउँछ। त्यसमा पनि कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिमका पहाडी जिल्लामा वर्षाको बढी सम्भावना छ।
यो हप्ताभरि चाहिँ वर्षाको खासै त्यस्तो वर्षाको सम्भावना चाहिँ देखिँदैन, तर सिस्टमहरू चाहिँ बिस्तारै वायु प्रणाली, पश्चिमी वायु प्रणाली चाहिँ बिस्तारै भित्रिन लागेको जस्तो देखिन्छ र अर्को हप्ता चाहिँ बदली लागेर विभिन्न केही स्थानहरूमा चाहिँ वर्षा हुने सम्भावना चाहिँ देखिएको छ होइन। अब यो हप्तासम्म चाहिँ आउँदो शनिबारसम्म चाहिँ बादल लागेर वर्षा धेरै ठाउँमा वर्षा नभइहाले पनि भोलि पर्सि शनिबारबाट चाहिँ अलिकति सिस्टम अथवा बदली लाग्ने सम्भावना चाहिँ देखिएको छ।
वायुको गुणस्तर खराब रहेकाले काम नपरी घर बाहिर ननिस्कन तथा निस्कने परेमा मास्क लगाउन स्वास्थ्य मन्त्रालयले सुझाएको छ। यस्तो समयमा दीर्घरोगीले अझ बढी सावधानी अपनाउनुपर्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी अस्पतालमा स्वास्थ्य उपकरण व्यवस्थापनको बहानामा बिरामीले उपचार नै नपाउनुलाई के भन्ने? ए सरकारको गैर जिम्मेवारी, बी कमिसनको खेल र सी मौलिक हकको उपेक्षा। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारको गैर जिम्मेवारीमा 39%, बी कमिसनको खेलमा 54% र सी मौलिक हकको उपेक्षामा 7% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
देशभर डढेलो र आगलागीले ठूलो क्षति भइरहेको छ। सरकारले नियन्त्रणका लागि किन प्रभावकारी कदम चाल्न नसकेको होला? ए हदैसम्मको व्यवस्था, बी समन्वय अभाव र सी पूर्व तयारी नै भएन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि स्वागत छ। संघीय संसदको बजेट अधिवेशन आह्वान भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा वैशाख 28 गते दिउँसो 2 बजे बस्ने गरी संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको हो। आज बसेको मन्त्री परिषदको बैठकले संसदको बजेट अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो।
यो सम्वत 2081 साल वैशाख 28 गते शुक्रबारका दिन अपराह्न 2 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने महत्त्वपूर्ण निर्णय यो भएको छ।
मन्त्री परिषद बैठकले यही 23 गते हुन लागेको जापानी परराष्ट्र मन्त्रीको नेपाल भ्रमणको अवसरमा हुने द्विपक्षीय वार्ताका लागि नेपाली प्रतिनिधि मण्डल गठन गरी अख्तियारी दिने निर्णय गरेको छ। बैठकले समस्याग्रस्त सहकारी संस्था व्यवस्थापन समितिको अध्यक्षमा उच्च अदालतका पूर्व न्यायाधीश श्रीमण कुमार गौतमलाई नियुक्त गर्ने निर्णय पनि गरेको छ। सरकारले बजेट अधिवेशन आह्वान गरे पनि संसदको अवरोध खुलाउने विषयमा दलहरूबीच छलफलसम्म भएको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अघिल्लो अधिवेशनमा उठाउँदै आएको सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने मागलाई अहिले पनि कायमै राखेको छ। छानबिन गर्न संसदीय समिति गठनको मागबाट पछि हट्न नसक्ने अडानमा रहेको कंग्रेसलाई मनाएर सदनको काम नियमित बनाउन सरकारलाई चुनौती छ। जबकि यो अधिवेशनमा नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने मात्र होइन, थाती रहेका विधेयक पनि अघि बढाउनु पर्नेछ। तर सदन निरन्तर चलाउन ठोस पहल भने भएको छैन।
उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने मुछिएको सहकारी ठगी प्रकरणको छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले हिउँदे अधिवेशनमा लगातार संसदमा अवरोध गर्यो। काङ्ग्रेसको माग सम्बोधन गर्नुको सट्टा सरकारले वैशाख 2 गते अधिवेशन नै अन्त्य गर्यो। अहिले सरकारले बजेट अधिवेशन आह्वान गरिसक्दा पनि दलहरूले यो विषयमा ठोस छलफल गरेका छैनन्। विपक्षी काङ्ग्रेस आफ्नो मागबाट टसमस छैन। यही कारण अधिवेशनका सुरुवाती दिन पनि त्यत्तिकै खेर जाने देखिँदै गएको छ।
सरकारले प्रतिपक्षलाई पनि विश्वासमा लिएर जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी अगाडि बढिरहेका छैन र सरकार गएको अधिवेशनबाट जुन मुद्दामा सरकार भागेको थियो त्यो मुद्दालाई एड्रेस गर्ने गरेर पनि सरकार अगाडि आएको छैन। विपक्षसँग प्रतिपक्षसँग वार्ता संवाद गरेर जुन विगतका मुद्दाहरू छन् त्यसको एउटा एमिकेबल सोलुसन दिएर अगाडि बढ्नुपर्नेमा सरकारले प्रतिपक्षलाई नजरअन्दाज गरेर छलेर अगाडि बढ्न खोजेको छ।
विपक्षीका मागमा गम्भीर छलफल गरेर सदन निरन्तर सञ्चालनका लागि निकास निकाल्नुपर्ने सत्तारूढ दलहरू यसको ठिक विपरीत गृहमन्त्री लामिछानेको बचाउमै केन्द्रित छन्। उनीहरू विपक्षी दलसँग वार्ताको प्रयाससम्म गरेका छैनन्, बरु विपक्षीलाई फकाउने र गलाउने उनीहरूको रणनीति देखिन्छ।
द्विपक्षीय छलफल गरेका छौँ, कङ्ग्रेससँग विभिन्न चरणमा छलफल गरेका छौँ। छलफलको दौरानमै उहाँहरू र हाम्रो बिचमा बुझ्ने बुझाउने कोसिस हुन्छ र आवश्यकता र औचित्यको आधारमा कुनै समिति बनाउनु पर्ने रहेछ भने समिति बन्छ, नबन्ने कुरा त होइन। तर त्यसको आधार, औचित्य, आवश्यकता किन पर्यो भन्ने कुरा चाहिँ पुष्टि हुनुपर्छ। पुष्टि नभइकन एउटा केही मुद्दा आयो संसदीय समिति बनाइदिइहाल्ने भन्ने कुरा हुँदैन। संसदीय समितिलाई सामान्य विषयवस्तु बनाउनु हुँदैन।
अहिले हामी कुनै बहाना बनाएर अघिल्लो चाहिँ अधिवेशन जस्तो चाहिँ कसैले बन्द गरिहाल्ने या कसैले अवरोध गरिहाल्ने त्यस्तो परिस्थिति छ भन्ने मलाई लाग्दैन। त्यसैले नेपाली काङ्ग्रेसले आफ्ना मागहरूमा नयाँ ढङ्गले छलफल गरोस्। सम्माननीय प्रधानमन्त्रीज्यूले नेतृत्वको तहमा कुरा गरिराख्नु भएको छ। हामी बजेट र अघिल्लो पटक चाहिँ थातिरहेका विधेयकहरूलाई सँगसँगै लगेर अघिल्लो पटकको क्षतिपूर्ति समेत यस अधिवेशनमा उठाउने गरिकन सोच्नुपर्दछ।
सदनको काममा अवरोध भइरहँदा सभामुख देवराज घिमिरेले पनि सहमतिका लागि पर्याप्त काम गर्नुभएको छैन। दलका प्रमुख सचेतकहरूलाई बोलाएर अवरोध हटाउन आग्रह गर्नु बाहेक सभामुख घिमिरेले शीर्ष नेताहरूलाई दबाब दिनै सक्नु भएको छैन। जबकि सहमतिको साझा बिन्दु पहिलाउनु पर्ने जिम्मेवारी सभामुखको पनि हो, तर सभामुख दलहरूतिरै पन्छाएर जिम्मेवारीबाट पन्छिरहनु भएको छ।
अब आउन सक्ने सम्भावना के हुन सक्छन्? अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ।
अन्यलकै बीच बजेट अधिवेशन सुरु हुँदैछ। यो अधिवेशनकै क्रममा नीति तथा कार्यक्रम पारित गरेर जेठ 15 गते आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता सरकारलाई छ। यो सँगै संसद र संसदीय समितिमा विचाराधीन 24वटा विधेयक यही अधिवेशनबाट पारित गर्नुपर्नेछ। यसबाहेक थप विधेयक अघि बढाउने तयारी सरकारको छ। यी लगायत जनजीविकाका धेरै सवालमा संसदमा छलफल गर्नुपर्नेछ। तर सत्तारूढ र विपक्षी दलबीच सदनको अवरोध खुलाउने विषयमा गम्भीर संवाद नै नभएको अवस्थामा आगामी अधिवेशन सौहार्दपूर्ण रूपमा अघि बढ्नेमा आशंका देखिएको छ। विधेयक अधिवेशनमा थाँतिरहेका विषयहरू पनि यो अधिवेशनमा सरकारले पेश गर्ने योजना बनाएको छ। तर विपक्षीले आफ्ना माग र मुद्दा उठाउँदै आएको विषयलाई भने सरकारले अहिलेसम्म गम्भीर रूपमा लिएको छैन। यी माग र मुद्दालाई कसरी समाधान गरेर अगाडि बढ्छ त्यसैमा यो संसद पनि निर्भर हुने गर्दछ। कान्तिपुर समाचारका लागि क्यामेराम्यान राजेन्द्र महर्जनका साथ दशरथ राई, काठमाडौँ।
सांसदहरूले राजनैतिक दलहरूको स्वार्थका कारण संक्रमणकालीन न्याय सम्बन्धी विषय टुङ्गोमा पुग्न नसकेको बताएका छन्। राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको आज बसेको बैठकमा सांसदहरूले दलहरूले राजनीति गर्ने विषय बनाउँदा टीआरसी विधेयक टुङ्गोमा पुग्न नसकेको बताएका हुन्। टीआरसीमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहना समेत देखिएको उनीहरूको भनाइ छ।
अन्तर्राष्ट्रिय आयाम पनि छ, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू र मानवाधिकारसँग जोडिएको विषय पनि भयो। एक थरीले यसको स्थायी समाधान चाहिराखेका छन् भने एक थरीले फेरि यो चाहिँ विभिन्न बहानामा चाहिँ इस्युहरू उठिराखोस् भन्ने पनि चाहिराख्ने शक्तिहरूको पनि आफ्नो इन्ट्रेस्ट यहाँ जोडिएको छ र उनीहरूको भूमिका पनि यहाँ कम छ जस्तो मलाई लाग्दैन।
यत्रो ढिलो हुनु राजनीतिक दलको गम्भीरतासँग सायद सरकारको सक्षमतामाथि पनि प्रश्न उठाउँछ जस्तो मलाई लाग्छ। त्यसले गर्दा यस सम्बन्धी पनि हाम्रो समितिबाट निर्देशन जानुपर्छ।
तत्कालीन द्वन्द्वमा संलग्न पक्ष नै सत्तामा हुँदा पनि काम गर्न नसकेको भन्दै सांसदहरूले शान्ति प्रक्रियाका बेला भएको सहमति कार्यान्वयनमा दलहरू एक ठाउँमा उभिनुपर्ने बताए।
यसमा 7 राजनीतिक दल माओवादी सरकार बीचमा जुन सम्झौताहरू भयो त्यो सम्झौता अक्षरश पालना अब यो राजनीतिक दलबाट नभइरहेको हो कि भन्ने प्रश्न चाहिँ यो चाहिँ छ।
सर्वोच्च अदालतले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध राहदानी दुरुपयोगको आरोपसहित परेको रिट सर्वोच्च प्रशासनले गरेको दरपीठमाथि सुनवाईका लागि कैफियत प्रतिवेदन झिकाउन आदेश गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय समेतलाई प्रतिवादी बनाएर पेश गरिएको रिटमा कम्पनी रजिस्ट्रार कार्यालय, गृह मन्त्रालय लगायतबाट कैफियत प्रतिवेदन झिकाउन आदेश दिएको हो। युवराज पौडेलले यही वैशाख 17 गते दिएको निवेदनलाई सर्वोच्च प्रशासनले बेरितको भएको भन्दै दरपेट गरिदिएको थियो। रिटमा सहकारी ठगी लगायतका प्रकरणमा मुछिएका गृहमन्त्रीलाई पदबाट हटाउन अन्तरिम आदेशको माग गरिएको थियो। यसअघि महान्यायाधिवक्ता कार्यालयले 2079 साल चैत 6 गते गृहमन्त्री लामिछाने विरुद्ध राहदानी दुरुपयोग मुद्दा नचलाउने निर्णय गरेको थियो।
कर नतिरेका इन्टरनेट सेवा प्रदायक कम्पनीले दिँदै आएका सेवा आज प्रभावित भएको छ। ती कम्पनीले विदेशी कम्पनीलाई ब्यान्डविथ बापत विदेशी मुद्रामा रकम भुक्तान गर्नुपर्छ। सरकारले कर नतिरेको भन्दै उनीहरूले विदेशी मुद्रा सिफारिस नै रोकिदिएको छ। वर्ल्डलिङ्क, सुबिसु, भायोनेट जस्ता धेरै ग्राहक भएका इन्टरनेट सेवा प्रदायकको सेवा अपराह्न अवरुद्ध हुँदा देशभर इन्टरनेट सेवा प्रभावित भएको हो। विदेशी कम्पनीले इन्टरनेट सेवा काटेपछि नेपालका इन्टरनेट कम्पनीले दिने सेवा स्वतः प्रभावित भएको हो। नेपालका अधिकांश इन्टरनेट कम्पनीले भारतीय एयरटेल कम्पनीबाट ब्यान्डविथ किन्छन्। त्यसको भुक्तानी डलरमा गर्नुपर्छ। मन्त्रालयले राजस्व नतिरेको कारवाही स्वरूप डलर भुक्तानीको सिफारिस नै रोकिदिएपछि इन्टरनेट सेवा ठप्प भएको हो। ती कम्पनीले सामाजिक सञ्जालबाट इन्टरनेट सेवा बन्द भएको ग्राहकलाई जानकारी दिएका छन्। मन्त्रालयले कर नतिरेसम्म विदेशी मुद्राको सिफारिस नखोल्ने अडान लिएको छ। इन्टरनेट कम्पनीहरूले लाइसेन्स बापतको रोयल्टी र ग्रामीण दूरसञ्चार कोषमा जम्मा गर्नुपर्ने रकम गरी 3.5 अर्ब तिर्न अटेरी गरेपछि सरकारले उनीहरूलाई कारवाही गरेको हो। नेपाल टेलिकम, एनसेल, डिसहोम, टेलिनेट जस्ता सेवा प्रदायकको इन्टरनेट भने प्रभावित भएको छैन।
सरकारले सूचना प्रविधि उद्योगको प्रवर्धन मार्फत रोजगारी सृजना गरिने बताइरहँदा यस क्षेत्रका लगानीकर्ता र स्टार्टअप व्यवसाय गरिरहेकाहरूले विद्यमान कानूनी प्रावधानमा सुधार हुनुपर्ने बताएका छन्। सूचना प्रविधि क्षेत्रको विकास र रोजगारीको अवसरका लागि लगानी मैत्री कानून बनाउन सूचना प्रविधिका जानकारहरूले आग्रह गरेका छन्।
अबको आर्थिक विकासको एउटा ठूलो हिस्सा सूचना प्रविधि हुनेमा दुई मत छैन। आइटीमा बढ्दो आकर्षणका कारण यसमा रोजगारी खोज्ने र पाउनेको संख्या पनि बढ्दो छ। यसैमा आफ्नो भविष्य देखेर युवा जमात अहिले सूचना प्रविधि पढ्न र यसमा लगानी गर्न लागि परेको छ। हालै भएको लगानी सम्मेलनमा सरकारले सूचना प्रविधिका विभिन्न क्षेत्रमा लगानी गर्न आह्वान नै गर्यो। सरकारले सूचना प्रविधि क्षेत्रमा लगानी आकर्षित गर्ने र आर्थिक समृद्धि हासिल गर्ने नीति अगाडि सारेको छ।
सञ्चार तथा सूचना प्रविधिको विकास, विस्तार र प्रयोगबाट नै आर्थिक सामाजिक रूपान्तरण गर्न सकिन्छ भन्ने हाम्रो विश्वास छ र यही यथार्थलाई आत्मसात गर्दै नेपाल सरकारले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटमा नवप्रवर्धन कोष स्थापना गर्ने र सोका निम्ति आवश्यक कानुन तर्जुमा गर्ने गृह कार्य अगाडि बढाइसकेको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु।
एक गैर सरकारी अध्ययनले नेपालमा IT सेवा निर्यातबाट एक वर्षमा 67 अर्ब आम्दानी भएको देखाएको छ। सफ्टवेयर डेभलपमेन्ट, प्रोग्रामिङ, कोडिङ जस्ता सेवा निर्यात हुँदै आएको छ। 2 वर्ष अघिको यो अनुसन्धानले IT क्षेत्रले रेमिट्यान्स र विदेशी मुद्रा सञ्चितमा पनि अन्यभन्दा उल्लेख्य योगदान गरेको देखाएको छ। सरकारले विदेशी लगानीकर्तालाई आइटीमा आकर्षित गरिरहँदा नेपालमा IT company सञ्चालन गरिरहेकाहरू भने सरकारी रवैयाप्रति सन्तुष्ट छैनन्।
आइसिटी सर्भिस प्रोभाइडरहरूलाई चाहिँ इन्टरनेसनल लेभलमा कसरी चाहिँ हामीले सर्भिस दिन सकिन्छ भन्ने एउटा स्ट्राटेजी र पोलिसी एउटा आउनुपर्ने देखेको छु, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ जब आइसक्छ, आइसकेपछि बाहिर जानुको लागि हामीलाई लिगल पर्सपेक्टिभबाट के के कुराहरू चाहिन्छ त्यसको क्लेरिफिकेसन्स हुनु पर्यो। तेस्रो कुरामा चाहिँ नेपाल सरकारले जति पनि नेपाल सरकारमा त चाहिने सबै निकायहरूलाई सफ्टवेयरहरू र सर्भिसेसहरू चाहिँ नेपाली कम्पनीहरूकै लिनुपर्ने एउटा प्रावधान चाहिँ बनाउनु पर्ने भयो।
IT सेवा खरिद तथा निर्यातका लागि बेग्लै कानुनको माग हुँदै आएको छ। शिक्षा, स्वास्थ्य, पर्यटन जस्तै IT पनि बेग्लै क्षेत्र हो। यो क्षेत्रमा लगानी र रोजगारीका थुप्रै अवसर छन्।
फ्रिलान्सर्सहरूको लागि पनि अहिले 5% ट्याक्स भनेको छ, तर ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू लिन धेरै गाह्रो छ। बाहिरको हामीले सामानहरू किन्नको लागि पनि झन्झटिला कामहरू धेरै छन्। त्यस्तो कुराहरूमा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति नीति निर्माणमा चाहिँ अलिक फ्लेक्सिबिलिटी ल्याउनु जरुरी छ। आइटीको चाहिँ छुट्टै एउटा बिडिङ सिस्टमहरू निर्माण गर्ने र IT चाहिँ एउटा सेपरेट सेक्टर हो है। यहाँ चाहिँ अब हामीले जुन सामानहरू खरिद बिक्री गर्छौँ नि त्यस्तो खालको हुँदैन। IT भनेको एउटा सेपरेट सेक्टर हो।
नेपालमा IT सेवा दिइरहेका कम्पनीहरू सफ्टवेयर निर्यात र भुक्तानी प्रणाली जटिल भएको बताउँछन्। सरकारी कामकाज सहज बनाउन कर्मचारी संयन्त्रले आइटीका आयाम बुझ्न नसकेको आरोप छ।
सूचना प्रविधिलाई अगाडि लिएर जानको लागि पूर्वाधारहरू के चाहिन्छ? अगाडि लिएर जान्छु मात्रै भनेर हुँदैन। एक्सट्रिमली ब्युरोक्रेटिक सोसाइटीको आधारमा होइन, एक्सट्रिमली तपाईँको अब कागज पछि कागज, ऐन पछि ऐन, कानुनभन्दा कानुन, त्यो हिसाबबाट हामीले अगाडि जाँदाखेरि सूचना प्रविधि कन्ट्रोल्ड अवस्थामा अगाडि जान सक्दैन।
Artificial intelligence, AI, cloud computing जस्ता प्रविधिको नवीनतम विकास र अत्याधुनिक प्रविधिबाट नेपालले लाभ लिन बाँकी नै छ। यस क्षेत्रमा दक्ष जनशक्तिको उत्पादन गर्ने र उनीहरूलाई नेपालमै रहेर काम गर्ने वातावरण दिएमा विदेशी मुद्रा आर्जनमा समेत उल्लेख्य सहयोग पुग्ने बताइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ जितेन्द्र झा, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सूचना प्रविधिको प्रयोगबाट कसरी रोजगारी बढाउन सकिन्छ?
राज्य नै सूचनालाई व्यवस्थित गर्ने कुरामा चाहिँ तल तल लाग्नुपर्छ।
कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, शिक्षाको क्षेत्रमा लगायत सबै क्षेत्रहरूमा चाहिँ प्रविधिको जुन ढङ्गले विकास भएको छ त्यो चिजलाई चाहिँ अवलम्बन गर्न सकियो भनेदेखि चाहिँ व्यापक रूपले चाहिँ के छ भन्दाखेरि रोजगारीहरू सिर्जना हुन सक्छ।
सम्पूर्ण देशै एउटा भूगोल भएको हुनाले घर घर कोठा कोठामा बसेर चाहिँ हामी संसारका काम गर्न सक्छौँ।
घर बसी बसी होइन, अनलाइन मार्फत कहाँ के भइरहेको छ सूचना प्रविधिकै माध्यमबाट हामीले थाहा पाएर यही मार्फत हाम्रो रोजगारीको सृजना विकास भइरहेछ।
घर बसी बसी आवेदन दिने अथवा ज्ञान हासिल गर्ने, अनलाइन क्लासेसहरू लिने, त्यो रोजगारी सम्बन्धी।
कृषि पेसा गरेका, माछा पालन गरेका हरेकले सूचनाको प्रविधि अपनाएर आफ्नै क्षेत्रमा त्यो प्रविधिलाई अपनाएर उनीहरूले आफ्नो चाहिँ व्यापार व्यवसायहरू, आफ्नो फर्महरू, आफ्नो सङ्घ संस्थालाई बलियो रूपमा लाने र विकसित गर्ने र त्यसैबाट धेरैलाई रोजगारी दिने।
कम्प्युटरसँग सम्बन्धित धेरै कुराहरू सिकेर त्यो ज्ञानबाट आफूले त्यस्तै किसिमको ज्ञानहरू, सिपहरू सिकेर नयाँ व्यवसायहरू खोल्न अथवा सेल्फ रूपमा आफू रोजगारी प्राप्त गर्न पनि सकिन्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक सेक्टरमा चाहिँ के भने रोजगारलाई बढाएको छ।
जबको भ्याकेन्सी, काम गर्ने तरिका, चल्ने स्टाइल, यो कारणले हामी 100% सुविधामा छौँ।
अब घरमै बसेर पनि धेरै कामहरू यसमा हामीले गरिरहेको हुन्छ।
यहाँबाट अमेरिकामा छोराछोरी कुनै इत्रमिस बस्छ भने हामी यही जनक चोकबाट उहाँसँग गफ गर्न सक्छौँ। यो त सहजता नै हो।
अहिलेको यो धेरै समस्याहरू जुन विदेशले जाने कारणले गर्दा समस्या जुन भइरहेको छ त्यो पनि समाधान हुन्छ र उनीहरूले घरै बसी बसी आनन्दले इन्फर्मेसन टेक्नोलोजी प्रयोग गरेर चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ सर्भाइभलको लागि, देशको विकासको लागि राम्रो आम्दानी गर्न सक्छ।
एडभर्टिजमेन्टहरू बनाएर हैन, स्याम्पलहरू देखाएर आफूप्रति प्रभावित गरेर त्यस्तो बिजनेसहरू पनि चलाइरहेको हामीले देखेका छौँ।
टेक्नोलोजीबाट बनाउन सकिने कुराहरू जे जे छन्, तपाईँको घर बसेर विश्वको जुनसुकै कुना काप्चामा काम पनि गर्न सकिने भएको कारणले गर्दा नेपालले यदि टेक्नोलोजीमा लगानी गर्यो भने चाहिँ प्रशस्त आम्दानी हुन सक्ने।
अदालतको अवहेलना मुद्दाका आरोपीको बयान नसकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्चका न्यायाधीश हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको इजलासमा आज एकजना आरोपी युवराज कँडेलको मात्रै बयान सकिएको छ भने अर्का आरोपी नवीन ढुङ्गानाको बयान बाँकी नै छ। बयान नसकिएपछि भोलिका लागि हेर्दा हेर्दैमा राखिएको हो। दुवैलाई साधारण तारिखमा छाडिएको छ। त्यस्तै इजलासले बयानका क्रममा पोल लागेका राजकुमार तिमिल्सिनालाई 23 गते आइतबार अदालतमा उपस्थित हुन निर्देशन दिएको छ। अदालतले तिमिल्सिनालाई उल्लेखित अडियो भिडियो सम्बन्धमा अदालतको अवहेलनामा किन कारवाही र सजाय गर्नु नपर्ने हो, त्यसको आधार, कारण र सबुत प्रमाणसहित आइतबार बयानका लागि अदालतमा उपस्थित हुन निर्देशन दिएको हो। भारतका प्रधान न्यायाधीश धनञ्जय यशवन्त चन्द्रचूड भोलि नेपाल आउँदै हुनुहुन्छ। प्रधान न्यायाधीश बेसुमर प्रसाद श्रेष्ठको निमन्त्रणामा किशोर न्याय सम्बन्धी राष्ट्रिय गोष्ठीमा सहभागी हुन भारतका प्रधान न्यायाधीश चन्द्रचूड आउन लाग्नु भएको हो। अपराह्न 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा वरिष्ठतम न्यायाधीश आनन्द मोहन भट्टराईले उहाँको स्वागत गर्नुहुनेछ। किशोर न्याय सम्बन्धी राष्ट्रिय गोष्ठी शनिबार काठमाडौँमा हुँदैछ।
समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको।
अर्थ र विकास।
धितोपत्र बोर्डमा 4 महिनादेखि अध्यक्ष खाली रहँदा सार्वजनिक निष्कासन, हकप्रद निष्कासनसँगै थप सार्वजनिक निष्कासन रोकिएको छ। अहिले 30वटा कम्पनीको 19 अर्ब बराबरको सेयर निष्कासन रोकिएको हो। धितोपत्र बोर्ड पुस 21 गतेदेखि अध्यक्षविहीन छ। सरकारले अध्यक्ष नियुक्तिका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठको संयोजकत्वमा समिति गठन गरे पनि समितिले छनौटमा परेकाहरूसँग प्रस्तुति र अन्तर्वार्ता लिन सकेको छैन, जसका कारण धितोपत्र बोर्डले अध्ययन गरेर स्वीकृतिका लागि तयार भएका 16 कम्पनीको 11 अर्ब 47 करोडको सार्वजनिक सेयर निष्कासन रोकिएको छ। त्यस्तै 5 कम्पनीको 3 अर्बको हकप्रद, 5 कम्पनीको म्युचुअल फन्डको 3 अर्ब 75 करोड बराबरका सेयर र 4 कम्पनीको 25 करोड बराबरको एफपीओले पनि अनुमति पाउन सकेको छैन।
कतिपय नीतिगत कुराहरू, नीतिगत काम कारबाहीहरू गर्न चाहिँ बाधा पक्कै पुगेको छ। यो राजनैतिक नियुक्ति अथवा चलखेलको हिसाबले चाहिँ जसरी धितोपत्र बोर्डको अध्यक्षलाई तपाईँको नियुक्ति गर्नलाई ढिला गरिएको छ, यसले पक्कै पनि समग्र नेपालको पुँजी बजारलाई चाहिँ अन्तर्गत चाहिँ तपाईँको यसले चाहिँ हानि पुर्याउँछ। लगानीकर्ताहरूले एउटा अभिभावकीय भूमिकामा रहेको धितोपत्र बोर्डको अध्यक्ष खाली भएको अवस्थामा लगानीकर्ताहरू आश्वस्त हुन नसकिरहेको अवस्था छ।
अध्यक्ष पदमा आवेदन दिएका मध्ये कृष्णबहादुर कार्की, चिरञ्जीवी चापागाई, नवराज अधिकारी, मुक्ति श्रेष्ठ र सन्तोष श्रेष्ठ छनौटमा परेका छन्। जसमध्ये कार्की नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत, चापागाई बीमा प्राधिकरणका पूर्व अध्यक्ष अधिकारी र श्रेष्ठद्वय बोर्डकै निर्देशक हुन्। प्रस्तुति र अन्तर्वार्ताका आधारमा अब 3 जनाको छनौट हुने भए पनि छनौट समितिले अहिलेसम्म उनीहरूको प्रस्तुति र अन्तर्वार्ता लिएको छैन। लघु, घरेलु, साना तथा महिला उद्यमीद्वारा स्वदेशमै उत्पादित वस्तुको प्रवर्धन गर्न औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव आयोजना हुने भएको छ। घरेलु तथा साना उद्योग महासंघका अनुसार वैशाख 26 देखि 30 गतेसम्म भ्रिकुटी मण्डपमा महोत्सव आयोजना हुनेछ। नेपाली वस्तुको प्रयोग गरौँ भन्ने नाराका साथ महोत्सवको आयोजना गर्न लागि महासंघले जनाएको छ। 17औं संस्करणको महोत्सवमा अन्तर्क्रिया, छलफल र खाना महोत्सव हुनेछ।
अब अन्तर्राष्ट्रिय समाचार। देश आन्तरिक द्वन्द्वमा फस्यो भने के हुन्छ, यसको कारुणिक उदाहरण बनेको छ सुडान। सुडानमा अहिले अनिकाल र भोकमरी झनै गहिरिएको छ। कतिसम्म भने खानेकुराको चरम अभाव हुँदा त्यहाँका नागरिक माटो र बोट बिरुवाको पात खान बाध्य छन्। त्यति मात्र नभएर मलेरिया जस्ता संक्रामक रोगले सुडानी नागरिक थलिएका छन्।
उत्तरपूर्वी अफ्रिकी मुलुक सुडानमा गत वर्ष अप्रिलबाट सुडानी सेना र अर्धसैनिक ऱ्यापिड फोर्स RSF बीच सुरु भएको सशस्त्र युद्धको चपेटामा नागरिक परेका छन्। कतिसम्म भने सुडानमा अहिले चरम अनिकाल र भोकमरी निम्तिएको छ। अनिकालबाट बच्न यहाँका नागरिकले अनेक उपाय खोजेका छन्। पश्चिम डार्फरमा RSFले नागरिकको जग्गा कब्जा गरेपछि त्यहाँका किसान खेती गर्न ल्याएको बिउ नै खान बाध्य छन्। खार्तुम क्षेत्रमा RSFले नागरिकलाई घरभित्रै घेराबन्दी गरेको छ। नागरिकहरू आफ्नो घर वरिपरिका रुखका पात टिपेर उमालेर खाइरहेका छन् भने कतिपयले त माटो नै खाइरहेको बताइएको छ। किसानले खेती गर्न नै पाएका छैनन्। युद्धका कारण खानै नपाउने स्थिति भएपछि पलायन हुनेको संख्या पनि बढ्दो छ। विस्थापित भइरहेका नागरिकमा मलेरिया र अन्य रोग फैलिएको छ। नागरिक अनिकालको स्थितिमा पुग्नुको खास कारण मुख्य सहायता केन्द्रद्वारा लगिएको सहायतालाई RSFले लुट्नु हो। अन्तर्राष्ट्रिय सहायतालाई भोकमरी सुरु भएको क्षेत्रमा पुग्नबाट सुडानी सेनाले पनि रोकिरहेको छ। सहायता अवरोधका विषयमा दुवै पक्षले एक अर्कालाई दोष लगाइरहेका छन्। विश्वव्यापी रूपमा मान्यता प्राप्त भोकमरी निरीक्षण एकीकृत खाद्य सुरक्षा वर्गीकरणका अनुसार 4 Crore 90 lakh जनसङ्ख्या भएको सुडानमा करिब 1 करोड 80 लाख मानिस खाद्य असुरक्षाको जोखिममा छन्।
2023 main cereal production season was very poor due to the impact of conflict. Specifically there, we saw a
त्यसमध्ये 50 लाख मानिसले अनिकालको सामना गर्नु परिरहेको छ। विस्थापितहरूको शिविरमा रोग र कुपोषणका कारण प्रत्येक 2 घण्टामा एक बच्चाको मृत्यु हुने गरेको बताइएको छ। त्यसो त युद्ध सुरु हुनु अघिदेखि नै सुडानले व्यापक गरिबी र भोकमरीको सामना गर्दै आइरहेको थियो। त्यसको परिणामस्वरूप अहिले सुडान विश्वकै सबैभन्दा ठूलो विस्थापनको केन्द्र भएको राष्ट्रसङ्घले बताएको छ। युद्धका कारण सुडानको अर्थव्यवस्था ध्वस्त भएको छ। सुडानमा शान्ति कायम गर्न र जनतालाई भोकमरीबाट जोगाउन अन्तर्राष्ट्रिय सहयोगको खाँचो छ।
खेल समाचार अझै बाँकी छन्, पालो भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वेस्ट इन्डिज एले एक खेल अगावै नेपाल विरुद्धको 5 खेलको T20 series जितेको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा जारी सिरिजको चौथो खेलमा नेपाललाई 28 रनले हराउँदै वेस्ट इन्डिज एले सिरिज जितेको हो। 210 रनको लक्ष्य पछ्याएको नेपाल 181 रनमै समेटिएको थियो। टस जितेर पहिले ब्याटिङ गरेको पाहुना टोली वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 209 रन बनायो। प्रतीश जीसीले एलिक आथान्जेलाई 5 रनमा आउट गराएका थिए। आथान्जे आउट हुँदा वेस्ट इन्डिजले खातामा 9 रन मात्रै जोडेको थियो। दशौं ओभरको अन्तिम बलमा कुशल भुर्तेलले जोन्सन चार्ल्सलाई 58 रनमा आउट गराए। 30 बलमा 58 रन बनाएका जोन्सनको प्रहार डिप मिड विकेटमा रहेका दिपेन्द्रले क्याच आउट गरेका थिए। कुशलले केइसी क्यार्थीलाई 4 रनमा आउट गरे। क्यार्थीको प्रहार कप्तान रोहितले क्याच गरे। 37 बलमा आन्द्रे फ्लेजले अर्धशतक बनाउँदा वेस्ट इन्डिजले 140 रन पुरा गरेको थियो। उनले 54 बलमा 9 चौका र 4 छक्काको सहयोगमा अभिजित 84 रन बनाए। पाँचौं नम्बरमा मैदान प्रवेश गरेका फाबियन एलेनले पनि 33 रनको योगदान गरे। नेपालका कुशल भुर्तेलले 2 विकेट लिँदा बाँकी बलरले सम्झन लायक प्रदर्शन नै गरेनन्। प्रतीश जीसीले 1 विकेट लिए पनि 4 ओभरमा 43 रन खर्च गरे। ललित राजवंशीले 53 र अविनाश बोहराले 43 रन खर्चिएका थिए। यी खेलाडी नेपालका लागि महँगा साबित भए। जवाफमा नेपाल 20 ओभरमा सबै विकेट गुमाएर 181 रनमा समेटियो। ओपनर आसिफ शेख शून्यमा आउट भए। 4 ओभर 1 बलमा कुशल भुर्तेल 1 रन बनाएर बोल्ड भए। कुशल मल्ल 4 रनमै बाहिरिए। उनी 30 यार्ड सर्कलभित्रै क्याच आउट भएका हुन्। पावर प्लेमा नेपालले 3 विकेट खर्चिएर 45 रन जोडेको थियो। हयदेश वेल्सले सन्दीप जोरालाई क्याच आउट गरे। सन्दीप, दिपेन्द्र र गुलसन समान 19-19 रन बनाएर बाहिरिए। सोमपाल कामी 10, प्रतीश जीसी र ललित राजवंशी 0 रनमै आउट भए। अविनाश बोहराले भने 17 रनको योगदान गरे। मिडियम बलर फाडले नेपालका 3 खेलाडीलाई आउट गरे। वेल्सले 3, साथै फाबियन एलन र मोटीले 2-2 विकेट लिएका थिए। नेपाली टिमका कप्तान रोहित पौडेलले शीर्ष 4का एकजना ब्याटरले मात्रै राम्रो प्रदर्शन गरे नेपाली टिमको रिजल्ट सुधारिने बताएका छन्। वेस्ट इन्डिजसँगको 5 खेलको T20 सिरिजमा पराजित भएपछि रोहितले ब्याटरले राम्रो प्रदर्शन गर्न सके नतिजा फरक हुने बताएका हुन्। जारी सिरिजमा रोहितले 3 खेलमा 265 रन बनाएका छन्। उनी सिरिजका सर्वाधिक रनकर्ता हुन्, तर बाँकी खेलाडीको प्रदर्शन राम्रो छैन। रोहितपछि गुलसन झाले 4 खेलबाट 60 र दिपेन्द्र सिंह ऐरीले 53 रन बनाएका छन्। कुशल भुर्तेलले अहिलेसम्म 19 रन मात्रै जोड्न सकेका छन्।
एकजनाले मात्र स्टेप अप गऱ्यो भने टप फोरबाट I think result different आउन सक्थ्यो। स्पेसली टप 4-5देखि त्यो पार्टनरसिप आइरहेको छैन, किनभने पावर प्लेमा आज हाम्रो कति 45 समथिङ थियो अनि 3देखि 4 विकेट खसिसकेको थियो होइन। सो त्यो 210 चेस गर्ने बेला त्यो स्टार्ट राम्रो होइन स्पेसली होइन, किनभने हामी जहिले पनि सोचिरहेको हुन्छौँ 60+ हो स्टार्ट होस्, बरु 1-2 विकेट खसे पनि केही होइन, बट स्टिल हामी 4 विकेट दिइरहेको छौँ त्यहाँ।
नेपालले सिरिजमा बलिङमा पनि राम्रो प्रदर्शन गर्न सकेको छैन। कुशल भुर्तेलले सर्वाधिक 4 विकेट लिएका छन्। सागर ढकालले 3 र दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिएका छन्। नेपालका प्रमुख बलर ललित राजवंशीले 2 खेलमा विकेट नै लिन सकेका छैनन्। 2 खेलमै सोमपाल कामीले 1 विकेट लिएका छन्। सिरिजको पहिलो खेल 4 विकेटले जितेको नेपालले त्यसपछिका 3 खेलमा हार बेहोरेको छ। रोस्टन चेजको कप्तानीमा रहेको पाहुना टोलीले त्यसपछिका खेल 10 रन, 76 रन र 28 रनले जित्दै सिरिज आफ्नो नाम गरेको छ। इङ्ल्यान्ड सीसँगको मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टिमका सबै सदस्य इङ्ल्यान्ड प्रस्थान गरेका छन्। आज दिउँसो 1 बजे नेपाली फुटबल टिमका थप 8 जना इङ्ल्यान्ड प्रस्थान गरेका हुन्। 30 सदस्यीय नेपाली फुटबल टिमका 22 जना हिजो नै इङ्ल्यान्ड गएका थिए। हिजो साँझ 6 बजे 6 जनाको टोली गएको थियो भने राति 2 बजे 16 जना प्रस्थान गरेका थिए। त्यसैगरी आज दिउँसो 1 बजे बाँकी 8 जना इङ्ल्यान्ड प्रस्थान गरेका हुन्। 6 जनाको पहिलो टोली स्थानीय समयअनुसार दिउँसो 1 बजे इङ्ल्यान्ड पुगेको छ। नेपालले भोलि गोर्खा आर्मीसँग वार्म अप खेल खेल्दैछ। नेपालले इङ्ल्यान्ड सी टोलीसँग यही वैशाख 24 गते EBB रङ्गशालामा मैत्रीपूर्ण खेल खेल्नेछ। यो खेलका लागि अहिलेसम्म 4000 टिकट बिक्री भइसकेको आयोजकले जानकारी दिएको छ। 7100 दर्शक क्षमताको रङ्गशाला अल्डरसट फुटबल क्लबको हो। यो क्लबका 4 जना खेलाडीले इङ्ल्यान्ड सीको टिमबाट खेल्नेछन्।
पेरिस ओलम्पिकमा खुल्ला पानीमा हुने पौडी लगायतका प्रतियोगितालाई सहयोग गर्न फोहोर पानी राख्न सकिने ट्याङ्की तयार भएको छ। पेरिसको सेन नदीमा पानीको प्रदूषणलाई कम गर्न 46,000 क्युबिक मिटर फोहोर पानी राख्न सक्ने ट्याङ्की बनाइएको हो। प्रदूषित पानी रिजर्भोयरमा जम्मा भएपछि नदी कम प्रदूषित हुने विश्वास गरिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।